अहिले छैन।
छैन कि। अन्त तर उसले चाहिँ नि अब एक दुई दिन फेरि त्यो नराम्रोले थाहा पायो भने फेरि उल्टाइदिइहाल्छ हो। अन्त त्यहाँदेखि फेरि त्यो मैलाहरू
टेन्सन नलिनु न। जुन प्रभु यीशुलाई मैले विश्वास गरेको छु, त्यो उल्टाउनु पुल्टाउनु त्यो जागिर र त्यो तपाईँहरूको जस्तो त्यो तन्त्र मन्त्र चल्दैन। तपाईँ एउटा के भन्छ लामा परिवार के अरे, तपाईँ के परिवार अरे?
हिन्दू पनि मान्छे
होइन, तपाईँ हिन्दू हो तर मतलब के बुद्धिस्ट होइन?
बुद्धिस्ट हो।
त्यो बुद्धिस्ट दुइटै हजुर, सबै मान्छेहरू।
बुद्धिस्ट हो। सुन्नुहोस्, मैले प्रार्थना गरेको यीशुले तपाईँलाई त्यो उल्टाउन पुल्टाउन दिनुहुन्न। एउटै कुरो हो। अब तपाईँ मसँग भेट्नु, अस्ति मैले जो भनेको थिएँ, अनि भाइले र बहिनीले मसँग भेट्नुहोस्। तपाईँको हेर्नुहोस् त, बाटोमा तपाईँले अर्काले फालेको खाने अनि रक्सी नखाई नहुने पागल जस्तो बनाएको, अहिले हेर्नुहोस् त कति राम्रो बोल्नुभयो। त्यही भएर तपाईँ चिन्ता नलिनु, मेरो यीशु जिउँदो हुनुहुन्छ, त्यो पक्षपाती हुनुहुन्न, तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँले जुन धर्ममा जुन जातमा जन्मिनु भयो त्यस्तो हुनुहुन्न मेरो यीशु। मेरो यीशु जात र धर्मको लागि आउनुभएको होइन, उद्धार र अनन्तको लागि आउनुभएको हो। गुरुबा, पास्टर बुवा, ल ल म भन्दैछु 2
हजुर, त्यो त धन्यवाद दिने।
बुवा।
मिनट सुन्नु। यहाँ हेर्नुहोस् त, अस्ति गुरुबा यता सुन्नुहोस् त, अस्ति प्रार्थना गरेको थिएँ नि, त्यो उहाँ हेर्नु भाइ लामा परिवारबाट हुनुहुन्छ होइन, बाटोको कचडा खाने, रक्सी नखाइ नसक्ने पागल भएको मान्छे अस्ति प्रार्थना गरेको आफ्नो दार्जिलिङमा यहाँ आउनु, तपाईँले चिन्नुहुन्छ उसलाई, ऊ निको राम्रो भइसक्यो, उसलाई थाहा छैन यीशु मसीहको बारेमा।
आम्मामा।
प्रार्थनाले हेर्नुहोस् उसको जीवन बदलिएको। अब यहाँ सुन्नुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ उहाँलाई बताउनु, हामी उहाँको गाडीमा आउँछौँ।
हालेलुया। हालेलुया।
हो राई हुनुहुन्छ, अनि उहाँ पनि इन्डियन आर्मी, अनि फेरि उहाँ पनि प्रभुलाई पाउनु भएको असल व्यक्ति हुनुहुन्छ।
कस्तो खतरा।
हो तपाईँको ठेगाना उहाँलाई बताउनु, पछाडि मलाई तपाईँको नम्बर दिइराख्नु, पठाउनु, म उहाँलाई दिन्छु।
हालेलुया।
उहाँको गाडीमा आएर तपाईँकै घरमा हामी प्रार्थना गरेर केही कुराहरू बताउँछु। खोइ तपाईँले यत्रो वर्ष ईश्वरलाई पुजेको ईश्वर हामी तपाईँले कहिले नपुजेको, कहिले घन्टी नबजाएको, अगरबत्ती नबजाएको, म कहाँको मान्छेले मुख खोल्दाखेरि तपाईँले हेर्नुहोस् त कति खुसी पाउनु भएर धन्यवाद दिनुहुँदैछ, धन्यवाद दिनुहुँदैछ।
हालेलुया।
आज अस्तिको
प्रभुलाई।
मेरो यीशु जिउँदो हुनुहुन्छ, मेरो यीशुले जीवन लिएर आउनुभएको, धर्म लिएर आउनुभएको होइन। तपाईँ लामा होस्, हिन्दू होस्, मुसलमान होस्, त्यसलाई हेर्नुहुन्न। यीशुले तपाईँलाई हेर्नुहुन्छ, तपाईँको गल्तीलाई प्रेम गर्नुहुन्छ, क्षमा दिनुहुन्छ। आमेन। कति खुसी, हालेलुया। म अझै हामी प्रार्थना गर्छौँ। यहाँ हाम्रो सबै प्रभुको जनहरू हुनुहुन्छ। हेर्नुहोस्, अब उहाँ बागडोग्रामा घर छ, इन्डियन आर्मी हुनुहुन्छ, अनि सेवकाई गर्नुहुन्छ राई फ्यामिलीबाट। अब तपाईँकै घरमा ल्याइदिन्छु मैले, नम्बर पठाइदिनु, उहाँले नेपाल आएपछि फोन, ए इन्डिया आएपछि फोन गर्नुहुन्छ। आमेन। म अझै राम्रो नेट चलेपछि तपाईँको इन्टरभ्यू लिन्छु, मलाई गवाई दिनु ल। ल म प्रार्थना गरिदिन्छु फेरि। हेर कति खुसी देखेको, अस्ति रक्सी आएर पागल जस्तै थिए, रोडको कचडा खाने मान्छे।
एकदम ह्याप्पी छ, ह्याप्पी। हालेलुया।
त्यही हो।
प्रार्थना नगर्दा त्यस्तो भयो।
यीशु जिउँदो प्रार्थना नगर्दाखेरि पागल जस्तो रोडको कचडा खाने, रक्सी नखाइ नसक्ने, झगडा गर्ने, काट्ने मार्ने मात्र रिस उठ्ने।
आमामामामा। अहिले चाहिँ रक्सी खानुहुन्न?
अहिले रक्सी पनि बन्द भएर ऊ कति मजाले खुसी हुनुहुन्छ हेर्नु न।
हालेलुया।
हालेलुया। अझै यता देख्नु भाइ, अलिक यता आउनु, म प्रार्थना गरिदिन्छु।
अझै मजाले देख्नु।
अलिक अझै सिधा तपाईँ देखिनु। ल ल मोबाइल नहल्लाउनु, ल एकै ठाउँमा राख्नु, म प्रार्थना। टोपी हेरेर टोपी पनि निकाल्ने भइसकेछ हाम्रो भाइले, बाहुनी सिस्टम भएछ। ल टोपी निकाल्नु। मान्छे चिट्यो हिरो बनाइदिनुहुन्छ यीशुले, हामी जस्तै, मभन्दा अझै गोरो मान्छे झन् चम्काइदिनुहुन्छ। म कालो त चम्किन सालले, अहिले पाउडर चाहिँदैन, ब्युटी पार्लर चाहिँदैन, ब्युटी पार्लरको मास्टरै पवित्र आत्मा हुनुहुन्छ।
हालेलुया।
यस।
हालेलुया।
ल हेर्नु, प्रार्थना गरिदिन्छु मैले।
हो।
हालेलुया। स्वर्ग अनि पृथ्वीको मालिक, आँखा बन्द गर्ने। अब अस्ति त हेरेको हेरेको रक्सी खाएको थियो र त अब त आँखा बन्द गर्ने। येशूले छुनुहुन्छ अहिले भर्खरै मेरो भाइलाई।
यस।
हालेलुया।
येशू ख्रीष्टको नाममा सारा भूत प्रेतको आत्मा डाउन हो। जिजस, हेर्नु प्रभुले छुनुभएको। टच येशू ख्रीष्टको नाउँमा डाउन हो, डाउन हो।
हो। यस, टच।
उहाँहरू यीशुले छुनुभएको हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्।
यस, येशूको नाममा। यस, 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 यस।
येशूले छुनुभयो।
टच, आइज, बाहिर जा, बाहिर जा। सारा भूत प्रेतको आत्मा छोडेर जा।
यस।
येशूको नाममा तँलाई अधिकार छैन। अब यो परिवारले महिमा दिनेछन्, यिनीहरूको जातिबाट यीशुको नाम सुनिसकेको छन्। प्रोफेट गंगा प्रसाद आचार्यसँग जुटेर आज पागलपनको आत्मालाई अन्त गरेर यीशुले यिनीहरूलाई अँगालिसक्नु भएको छ।
छोड्दे यसको। ओहो हो, प्रभुले छुनुहुँदैछ बाबुलाई। ओ हाम्रो भाइ त हिरो हुनेछ अब आउने दिनमा। टच त्यो भाइलाई एकदम म यता नेपालबाट उता आइसकेपछि तुरुन्तै यहाँ गुरुबालाई भनेर गुरुबाको घरमा ल्याउने, नत्र भने त्यहाँ बोलाउने।
Hallelujah.
हामी यहाँ गाडीमा आउँछौँ। हेर्नुहोस् भाइले उहाँहरू छुनुहुँदैछ अहिले, हेर्नुहोस् त जाँदैछ पागलपन।
Hallelujah.
जा भिखारीको आत्मा, कचेडा खुवाउने, बाटामा हिँडाउने, रक्सी जाँड र रिस घमण्ड मूर्खको आत्मा जा छोडेर तँलाई मैले येशूको नाम आज्ञा गर्दछु, छोडेर जा दुष्ट।
Hallelujah.
हेर हेर हेर, तिम्रो तमासा अन्त भएको छ। प्रोफेट गंगा प्रसाद आचार्यलाई मिल्नु भनेको यसले अब स्वर्ग पाउनु र स्वर्गको आराधना लिनु, बुझिस्?
Yes.
त्यत्तिकै नर्कबाट मलाई यीशुले बचाएको छैन। तेरो स्टोरी बन्द हुनेछ अब। तँलाई बन्द गर्न मलाई अधिकार दिएको छ।
Yes. Yes.
मैले येशूलाई लिएर हिँडेको छु, त्यो स्वर्गको अधिकारलाई लिएर हिँड्छु।
Yes.
छोडिदे। जीसस, टाउको दुख्ने, पति पत्नीलाई वाद विवाद गर्ने, ओहो हो हो, जीसस, ओहो ओहो जीसस। पवित्र आत्मा तपाईँले गाइड गर्नुहोस् आजको रात। पवित्र आत्मा प्रेमी परमेश्वर हो मेरो येशू, तपाईँले यिनीहरूलाई प्रेम गर्नुहुन्छ। ओहो प्रभु, यिनीहरूलाई गाइड गर्नुहोस्। यो पति पत्नीमा, यसको घरमा, परिवारमा, कुटुम्बमा तपाईँले चमत्कार गर्नुहुँदैछ। आज कति ठुलो जिउँदो गवाई सुनायो प्रभु, तपाईँको जिउँदो गवाई सुनायो। न यसले पुकारेको, न यसले तपाईँको आराधना गरेको, न यसको पुर्खाले, तर एउटा नचिनेको एउटा सेवक अगमवक्ता आफ्नो छोराद्वारा जोडेर प्रभु तपाईँले चङ्गाइदिनु हुँदैछ। अब्राहम इसहाक याकूबको परमेश्वर भएर पृथ्वीमा आफ्नो राज्य प्रकट गर्नुहुने, थोमा भएर क्रुसमा काटिएर मेरा छोराछोरी हो भनेर रगत बगाएर अँगाल्नुहुने, चुम्नुहुने प्रभु येशू, म तपाईँलाई बिन्ती गर्छु। यस हो प्रभु, तपाईँले यसलाई धेरै प्रेम गर्नुहुन्छ। अब त्यो रोडबाट हिँडेर रक्सी खाएर पागलपनको आत्मा निकालिदिनु भयो। ओ तोडिँदैछ, तोडिँदैछ। त्यो दिमागको क्र्याक गरेको थियो भनेको थिएँ नि मैले, दिमागको नसालाई क्र्याक बनाएको थियो शत्रुले, त्यो गोडलाई तोड्नु हुँदैछ यीशुले, विजय दिनुहुँदैछ मेरो येशूले। मेरो येशू सर्वशक्तिमान हुनुहुन्छ।
Yes.
प्रभु म विश्वास गर्छु आज यो सेवकाईको जोडमा धरानबाट प्रभु तपाईँको छोरासँग फेरि पनि जोड्नु भयो, किनकि यसलाई तपाईँले प्रेम गर्नुहुन्छ, यसलाई प्रेम गर्नुहुन्छ र मसँग जोडेको। यसलाई प्रेम नगर्ने भए आज मैले प्रार्थना पाउँदिनँ थिएँ। येशू तपाईँले यसलाई प्रेम गर्नुहुन्छ। ओ हालेलुया। प्रभु तपाईँले आफ्नो मण्डलीमा दिनको कारणै मानिसहरू तपाईँले प्रेम गर्नुहुन्छ। हेर प्रभुले छुनु भएको, हेर प्रभुले छुनु भएको। प्रभु तपाईँले यसको लागि समस्या दिने शत्रुका गढहरू बन्द गरिदिनु हुँदैछ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ, जय जयकार गर्छौँ। तपाईँको अधिकार आज्ञालाई घोषणा गरेको छु। अब यहाँदेखि उसो स्वर्गदूत र तपाईँको हातमा दिन्छु। प्रभु तपाईँले भन्नुभएको छ, तैँले पृथ्वीमा जो बाँध्छस् त्यो स्वर्गबाट बाँधिनेछ, पृथ्वीमा जो खोल्छस् त्यो स्वर्गबाट।
Yes.
अब यो आशिषको परिवार हो, शत्रुको गढहरू बन्द भएको छ। आओ प्रभु, यसले आफ्नो जातिहरूमा तपाईँको प्रशंसा गर्नेछ। आशिष दिनुहोस् येशू तपाईँको नाममा, आमेन।
Amen.
आमेन।
अमेन भन्ने, अब अमेन भन्ने, अमेन। अनि क्रिस्चियनहरूलाई भेटेर जय मसीह भन्ने, अब नमस्ते भन्ने होइन, जय मसीह। बहिनीले पनि जय मसीह भन्ने। जय मसीह, जय मसीह भनेको बनाउने अल्लाह सृष्टिकर्ताको महिमा होस् भनेको। नमस्ते भनेको मान्छेलाई आदर, हामीले आदर चाहिँदैन, जय मसीह चाहिन्छ, परमेश्वरको महिमा हुन्छ। आमेन, हालेलुया।
Amen.
हेर कति राम्रो भइसक्नु, अझै राम्रो हुन्छ आजदेखि। हेर्नु त प्रभुले छोएको थाहा पाउनु भयो। अनि
Hallelujah.
कस्तो
एउटाको थानहरू चलाएको गर्छ,
के अरे बहिनी?
एउटाको थानहरू नि चल्लाको कोट्याएको कोट्याएकै गर्दा के साडी दिएर गर्छ।
ऊ त्यो उयो दिनु, पानी दिनु त उसको एउटा पिउने पानी उसलाई म प्रार्थना गरिदिन्छु, पानीमा त्यो पनि जान्छ, त्यो मर्छ पेटमा। काउकुती बनाउने आत्मा दुष्ट, यस्तो राम्रो शरीरलाई यस्तो परिवारलाई तोड्न खोज्ने, घर बिगार्न खोज्ने, तेरो तँलाई नर्कमा बन्द गर्छ भए अधिकार दिएको छ। मेरो येशूको जिउँदो हुनुहुन्छ। मेरो जातिहरूले सबैले घुँडा टेक्नेछन्। तँलाई बिगार्छ यति राम्रो परिवारलाई दुष्ट। कति राम्रो भएछ है, कति राम्रो भएछ, पुरै पागल भएको नि।
एकदम फ्रेस देख्नु।
बुढीले कस्तो टेन्सनले रोएको त अस्ति।
है।
अनि अब केही हुँदैन है, अब एकदम असल बन्छ मान्छे। अब घुँडा टेकेर यीशुलाई ग्रहण गर्ने, पानीमा प्रार्थना गर्ने, त्यो पानी पिउने, पवित्र आत्मा परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको वचनको आज्ञालाई बोल्दछु प्रभु। त्यो पानीमा पवित्र आत्माको शक्ति र येशूको सामर्थ्य नामलाई घोषणा गर्दछु। त्यो पानी अग्निमा बदलिदिनुहोस्, तपाईँको आत्माद्वारा शुद्ध होस्। यहेजकेलको 36:25 वचन अनुसार परमेश्वरको आत्माको शक्तिलाई बोल्दछु, पिउने बित्तिकै हरेक भेदहरू नष्ट भएर बचा। ओहो, प्रभुले ग्रहण गर्नुहुँदैछ, प्रभुले एक्सेप्ट गर्नुहुँदैछ येशूको नाममा। अमेन, अमेन। अब त्यो पानी पिउनु, अनि अब म यता सेवकाई गरेर आएपछि भेट्नु, घुँडा टेक्नु, यीशुलाई प्रभु भन्नु, बाइबल पढ्न थाल्नुहोस्। तपाईँको लाइफ बुढाबुढीको फेरि जीवन नयाँ बच्चाको के भन्छ प्रेम सुरु हुन्छ, बुढाबुढीको नयाँ प्रेम सुरु हुन्छ।
यस।
अनि बुढीले बुढोलाई हेरेको हेरे, बुढोले बुढीलाई हेरेको हेरे, माया बढ्छ। अनि ल टेन्सन नलिनु, अब केही पनि हुँदैन। हेर्नु त तपाईँ कहाँ म कहाँ, कहिले जिन्दै नसुनेको मेरो यो के भन्छ फेसबुकमा हेरेर भिडियो उसले हो यसरी भेटाएको।
काम गरेको काम गरेको पनि रिस गरेर गरिदिँदैन।
अब त्यो अनि मैले अस्ति तपाईँलाई के भनेको, उसले रिस गरेको होइन, ऊ भित्रको आत्माले। कति कति वर्ष भयो अरे यो यस्तो भएको?
9 वर्ष जस्तो भयो।
9 वर्ष। 9 वर्षको कष्ट हेर्नुहोस् कस्तो। अहिले अस्ति प्रार्थना गरी कति राम्रो भयो बहिनी भन्नु त।
बिचमा जाति हुँदै हो, फेरि जाति हुँदै थाहा पाएर ओहोर दोहोर गरिहाल्छ।
केही गर्नु पर्दैन, अब अझै राम्रो हुन्छ। म सिकाउँछु यहाँ हाम्रो गुरुबा आएपछि, अनि हामी तपाईँलाई प्रार्थना गरिराखेको छु, चिन्ता नलिनु, झन् राम्रो हुन्छ है। ल ल जय मसीह। ल प्योर लामा दार्जिलिङमा हो, कचेडा खाने बाटोमा।
ए, माथि दार्जिलिङमा।
अनि त्यहाँदेखि त्यो के भन्छ रक्सी खाएको खाइ बुढीलाई देखाउने, मार्न खोज्ने, खुकुरी निकाल्ने, झगडा गर्ने, रोएर बुढी अस्ति ध्वंस प्रार्थना गरेको माते
उता जानुपर्छ,
गर्दै येशूको नाममा प्रार्थना पानी दिएको केटो आयो लाइनमा।
जानुपर्छ।
आमेन।
आमेन।
परमेश्वरलाई।